नमस्कार। आज हामीहरू विश्वको शिर अग्लो शिखर जुन 8848.86 मिटरको उचाइको सगरमाथा छ, त्यसको उत्तरीतर्फको आधार शिविर जानको लागि हामीहरू ल्हासाको ट्रेन स्टेसनबाट सिगात्सेतर्फ जान लागिराखेका छौँ। ल्हासाबाट सिगात्से 274 किलोमिटरको दूरीमा अवस्थित छ र उक्त यात्रा गर्नको लागि लगभग 7 घण्टा लाग्ने भएको हुनाले छिटो समयको लागि र समय पनि बचत हुने भएको हुनाले हामीहरूले
मैले थाहा पाएँ।
रेलको यात्रा चुन्यौँ र रेलको यात्राबाट हामी सिगात्से लागिसकेका छौँ। हामीहरू यात्राको 13औं दिनमा यात्रा गरिराखेका छौँ। 13 दिनमध्ये हामीहरूले 9 दिन मानसरोवर कैलाश यात्रामा खर्च गर्यौँ भने दशौं दिनको बिहान हामीहरू सागाबाट सिगात्सेतर्फ लाग्यौँ र सिगात्सेमा अवलोकन गरेर हामी सिगात्सेमै बस्यौँ। 11औं दिन सिगात्सेमा रहेको सम्मे गुम्बा, भूतहरूले बनाएको गुम्बा अवलोकन गरी खाना खाएर हामी ल्हासातर्फ अघि बढ्यौँ र 12औं दिन हामी ल्हासाको पोताला दरबार र भ्रिकुटीको दरबार अवलोकन गरेर ल्हासामै बस्यौँ। आज पुनः हामी ल्हासाबाट सिगात्सेतर्फ फर्किराखेका छौँ। विश्वको अग्लो शिखर सगरमाथा, विश्वलाई चिनाउने शिखर सगरमाथा हाम्रै देश नेपालमा हुँदाहुँदै पनि त्यहाँ जानको लागि हालसम्म भौतिक सुविधाहरू पर्याप्त नहुनाले जो कोही पनि त्यस ठाउँमा पुग्न सक्ने अवस्था छैन। त्यसै कारणले मानसरोवर कैलाश यात्रा गएको बेलामा 4 दिन बढाउँदाखेरि सगरमाथाको उत्तरी मोहडा देखिने बेस क्याम्प जहाँ तिब्बतबाट जानुपर्छ त्यहाँ जानको लागि सबै भौतिक सुविधा भएको र हामीहरूको पनि मनको चाहना तथा धोको भएको हुनाले 26 जना हामी त्यस अवलोकनको लागि अगाडि बढिराखेका छौँ। करिब 2 घण्टा 20 मिनटको रेलको यात्रा सम्पन्न भएर हामी सिगात्सेको रेल स्टेसनमा आइपुगिसकेका छौँ। केही समय रेल स्टेसन बाहिर फोटो तथा भिडियो खिचेर हामीहरू रमायौँ। बस लिन आइसकेको हुनाले हामी बसतर्फ अगाडि बढिराखेका छौँ। आजको हाम्रो यात्रा न्यू थिग्रीसम्म हुनेछ। 4300 मिटरको उचाइमा रहेको न्यू थिग्री यहाँ सिगात्सेबाट 240 किलोमिटरको दूरीमा अवस्थित छ। यात्राको क्रममा हामीले विभिन्न मनोरम दृश्यहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। यो पहेँलो डोम जस्तो देखिएको सभागृह हो भने सँगै रहेको सेतो चाहिँ ड्रागनको अन्डा भनेर बनाएको रहेछ। बिहानको खाना खाएर हामीहरू अगाडि बढ्दैछौँ। धेरै दिनको बसको यात्राले गर्दा शरीर थाकिसकेको छ। शरीरलाई चाहिने जति आराम मिलिराखेको छैन। त्यसले गर्दाखेरि सबैजना खाना खाइसकेपछि आनन्दले निदाइराख्नु भएको देखिन्छ। भिडियो केही लामो भए तापनि यहाँ राखिएका जुन प्राकृतिक सौन्दर्यताले भरिपूर्ण दृश्यहरूले गर्दाखेरि यहाँहरूलाई समय गएको पत्तै हुने छैन। भिडियो धैर्यतापूर्वक हेरिदिनु भयो भने आफै स्वयं त्यही आधार शिविरमा पुगे सरह यहाँहरूलाई अनुभूति हुनेछ।
हे देव हे दैत्य हे भुवनेक बन्धु, हे कृष्ण हे चपल हे करुणेक सिन्धु, हे नाथ हे रमण नयनाभिरामा, हा कदानुभवतां क्षिपतं
उच्च स्थानमा रहेको लालुङला पासबाट यात्रा गर्दैछौँ।
छुटाइदेऊ मनको तृष्णा। हे कृष्ण, छुटाइदेऊ मनको तृष्णा, ओ छुटाइदेऊ मनको तृष्णा। हे राधा, हटाइदेऊ मनको बाधा, ओ हटाइदेऊ मनको बाधा। हे राधा, हटाइदेऊ मनको बाधा, ओ हटाइदेऊ मनको बाधा।
अहिले हामीहरू 4300 मिटरको उचाइमा रहेको न्यू तिङ्री आइपुगिसकेका छौँ। आजको हाम्रो बसाइ यहीँ नै हुनेछ। यहाँको समय अनुसार अहिले साँझको 5 बजेर 40 मिनट गएको छ। भोलिको हाम्रो यात्रा यही न्यू थिङ्रीबाट सगरमाथा बेस क्याम्प हुँदै केरुङसम्म यात्रा गर्नेछौँ। यात्राको चौधौं दिन 5200 मिटरको उचाइमा रहेको उत्तरी मोहडाको सगरमाथाको आधार शिविरतर्फ अघि बढिराखेका छौँ। यहाँबाट करिब 3 घण्टाको बसको यात्रापछि हामीहरू सगरमाथाको उत्तरी मोहडाको आधार शिविर पुग्नेछौँ।
कृष्ण तिम्रो बाँसुरीमा कस्तो जादु थियो, आधी सखी राधाजीलाई लच्चै पारिदियो। कृष्ण।
यहाँबाट भने सगरमाथा वरिपरिको क्षेत्र प्रदूषित नहोस् भन्नको लागि विद्युतीय बसको व्यवस्था रहेछ र सुरक्षा जाँच पनि निकै कडा गरिएको, पासपोर्ट र टिकट भेरिफाई भइसकेपछि मात्र अवलोकन गर्न जान पाइने व्यवस्था मिलाएको रहेछ। करिब 1 घण्टाको विद्युतीय बसको यात्रापछि फेरि अर्को चेक पोइन्ट आइपुग्यो र त्यसमा फेरि पुनः सुरक्षा जाँच चेक गरिसकेपछि मात्रै अर्को विद्युतीय बसबाट हामीहरू सगरमाथा बेस क्याम्पतर्फ अघि बढिराखेका छौँ। आजको मौसम त्यति अनुकूल देखिएको छैन। यहाँबाट मैले गाडीको झ्यालबाट खिचेको भिडियो सगरमाथाको बेस देखिसकेको छ। 8848.86 मिटरको उचाइ भएको सगरमाथा 5200 मिटरको उचाइको बेस क्याम्पबाट यो दुईटा डाँडाको कोप्चेरामा सगरमाथाको बेस देखिसकेको छ। अहिले हामीहरू सगरमाथाको बेस क्याम्प आइपुगिसकेका छौँ। आजको वातावरण हामी अनुकूल नभएको हुनाले बादलले छिनमै सगरमाथालाई ढाक्ने र छिनमै खोल्ने भइराखेको छ। हामीसँग प्रशस्त समय नभएको हुनाले छोटो समयमा फोटो र भिडियोहरू खिचेर हामीहरू आफ्नो गन्तव्यतर्फ अघि बढ्ने तयारीमा लागिराखेका छौँ। काशी जानु कुत्तीको बाटो भन्दछन्। कुत्ती यही बाटोमा पर्ने रहेछ र कुत्तीलाई अहिले पुरानो थिग्री पनि भन्ने रहेछ र त्यहाँ हुँदै आजको हाम्रो यात्रा केरुङसम्म हुनेछ। यहाँबाट करिब 4 घण्टाको यात्रापछि मात्र हामी केरुङ पुग्नेछौँ र हाम्रो यात्रा निकै लामो हुनेछ। सगरमाथा शिखर तथा बेस क्याम्प आधार शिविरको अवलोकन मात्रै महत्त्वपूर्ण नभएर त्यहाँ जान तथा त्यहाँबाट फर्किएर आउँदाका ती मनमोहक दृश्यहरू, ती पर्वतहरू, हिम श्रृङ्खला तथा तालहरू पनि आउँदैछन्। यहाँहरूले भिडियो हेर्दै जानुभयो भने यी दृश्यहरूले यहाँहरूलाई यति आनन्दित दिनेछन् कि मैले खिचेका केही भिडियोका अंशहरू मात्रै यहाँ राखेको छु।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वराहपीडं नटवरवपुः कर्णयोः
यात्रा गरिहाल्छु। यहाँहरूलाई यो हाम्रो यो यात्रालाई सफल पारिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो हाम्रो सम्पूर्ण टिमबाट यो सँगसँगै हाम्रो यात्रालाई चाहिँ दुःख गरिदिनु हुने हाम्रा नेपाल साइडबाट हाम्रो आसाङला टासीला र यो हाम्रो तर्फबाट, यो टिमको तर्फबाट यो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो चाहिँ यो अङ्कमा भन्दा पनि होइन, सम्झनामा, मायामा। त्यसै गरी हाम्रो ल सिजीलाई पनि।
मबाट चाहिँ अब केही भयो भने सरी होला है। अब हामीहरूको सबैको यात्रा अब सफलै भयो भने सफल होस्, अझै पनि अब काठमाडौँसम्म राम्रो एकदम आराम कुशल पुगोस्, त्यति भन्दै सबैलाई धन्यवाद।
अरू अरू यात्रा पनि
यसबाट गर्न पाइयोस् है।
शुभकामना।
त्यस्तै गर्नु पर्ला।
धन्यवाद।
अब फेरि फेरि पनि यसरी भेट होस् भन्ने चाहना है। हस्, thank you.
धन्यवाद मितेरीलाई धन्यवाद।
मितेरीलाई धेरै धेरै धन्यवाद।
2081 साल भाद्र महिनाको 11 गते श्रीकृष्णाष्टमी परेको हुनाले यस यात्रामा मैले पुरै श्रीकृष्णको भजनहरू राखेको हो। यात्राको 15औं दिन हामी आज केरुङबाट काठमाडौँ पुग्नेछौँ र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।